ज्वजलपा। आः न्हूदँया 2082 सालयु भिन्तुना बियाच्वनागु दु जिं थन थ्व स्कुलयु परिवारयु तर्फबाट। र सकसितं सुख, शान्ति र समृद्धियु नं जिं कामना याये। र थन आः थ्व वर्ष 2082 सालय् न्हूदँय् चाहिँ नि झी स्कुलं छुट्टै छगू चाहिँ नि कार्यक्रम आयोजना यानाच्वंगु दु, जसबाट शिक्षा जक बियां मगाः, उके नाप नापं संस्कार, संस्कृति र उके सँगसँगै KYSI मेथडद्वारा मस्तय्त आखः ब्वंकेगु, अध्यापन याकेगु चाहिँ नि सोच तयाः जिपिं न्ह्यःने वनाच्वनागु दु। र थ्व 82 सालय् जो न्हूपिं मस्तय्त जो भर्ना याःपिं अभिभावकज्यूपिन्त नं जिं थन चाहिँ नि सुभाय् धाये, थ्व जिगु मेसेज चाहिँ नि बियाच्वनागु दु। धन्यवाद।
हजुर, नमस्कार, म इनु कँडेल तिवारी, राइजिङ स्टार स्कुलको शिक्षिका र आज हामीहरूको स्कुलमा चाहिँ ओरिएन्टेसन क्लासमा हामीहरूले बच्चाहरूलाई चाहिँ नो your student individually भनेर चाहिँ बच्चाहरूको क्षमतालाई चाहिँ विकास गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूको हरेक क्रियाकलापलाई चाहिँ बच्चाहरूलाई बुझेर उहाँहरूलाई चाहिँ भौतिक विकास गर्नेदेखि लिएर अरू धेरै क्रियाकलापहरूमा चाहिँ हरेक कुरामा चाहिँ हामीहरूले बच्चाहरूलाई चाहिँ एकदमै जोड दिएर बच्चाहरूलाई हामीहरूले सहयोग गर्ने भन्ने कुरा भएको छ। र मैले चाहिँ फेरि यो 2082 सालको लागि चाहिँ सम्पूर्ण अभिभावक साथीभाइहरूलाई चाहिँ मैले शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम काजल श्रेष्ठ हो। म चाहिँ प्री प्राइमेरी लेभलको इन्चार्ज हो। आज चाहिँ हामीहरूले ओरिएन्टेसन प्रोग्राममा चाहिँ KYSI मोडलको चाहिँ केही कुराहरू जानेको छौँ र हामीहरूले हाम्रो स्कुलमा पनि बच्चाहरूलाई चाहिँ KYSI को मार्फतबाट चाहिँ लगिरहेछौँ। र KYSI भनेको चाहिँ नो your student इन्डिभिजुअलीहरू, बच्चाहरूको चाहिँ आफ्नै क्षमता हुन्छ, उनीहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। कोही बच्चा खेलकुदमा हुन्छ भने कोही बच्चा चित्रकलामा हुन्छ, कोही बच्चा चाहिँ अब छुट्टै डिबेट कम्पिटिसनहरूमा पनि उहाँहरूको आफ्नै स्पिकिङको पनि लेभल हुन्छ। अनि हामीले चाहिँ बच्चाहरूको चाहिँ उनीहरूलाई चाहिँ बुझ्न सक्नुपर्ने क्षमता हुनुपर्छ हामीमा। सबै बच्चा एउटै तहको हुँदैन, सबै बच्चालाई एउटै सिकाइ, एउटै कुराले पनि उहाँहरूले सिक्न सक्नुहुन्न। सबैको विभिन्न आफआफ्नो तरिका हुन्छ। त्यही भएर हजुरहरूलाई पनि आफ्नो बाबु नानीहरूको लागि यदि कतै कुनै ठाउँमा यसरी खोजिरहनु भएको छ भने हाम्रो स्कुलमा चाहिँ KYSI को मोडल हामीले सुरु गरिसकेका छौँ। अनि अब अन्तिममा हजुरहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर 2082 भन्न चाहन्छु। धन्यवाद।
तपाईहरुको पाठ्यक्रममा ABCD देखि लिएर क ख ग घ हुँदै लेख्ने लेखकहरू दिनै पछि तपाईहरुले आफ्नो झोलामा बोक्नुहुन्छ, आफ्नो के अरे किताबमा बोक्नुहुन्छ। त्यो किताबमा लेखेका लेखकहरू, त्यो लेखकहरू चिन्नुहुन्न तपाईहरु। सुरुदेखि शिशु कक्षादेखि जीवनभरि चाहिने अक्षर, अक्षर चाहिन्छ होइन र? चाहिन्छ नि, शब्द चाहिन्छ, अक्षर चाहिन्छ। त्यो अक्षर लेख्ने लेखकहरू, तिनै अक्षर लेख्ने कविहरू, साहित्यकारहरू चिन्दैनौँ हामी, चिनेनौँ। कोही पनि भाइ बहिनीहरूले दिमागमा यसो हेर्नुहोस् त, राख्नुहोस् त, 9 कक्षाको विद्यार्थीहरू छु, तपाईँहरूको पाठ्यक्रममा लेख्ने लेखकहरू तपाईँहरूले चिन्नुभएको छ? चिन्नुभएको छैन। जबकि त्यो जीवन हाम्रो जीवनसँग अभिन्न ढङ्गले टाँसिएको छ, गाँसिएको छ, हाम्रो ज्ञान प्रणालीसँग गाँसिएको छ। यो त ज्ञानको प्रणालीसँग जोडिएको विषय हो नि त, अक्षर भनेको, सिर्जना भनेको। यही सिर्जनाको काम गर्ने तपाईहरू विद्यार्थीहरू ज्ञानको एउटा यात्रामा हुनुहुन्छ। त्यो ज्ञानको यात्राको पहिलो चरणमा हुनुहुन्छ तपाईहरू, तपाईहरूको जीवनको पहिलो चरणमा हुनुहुन्छ ज्ञानको यात्रामा। र यही ज्ञानको काम गर्ने, यही सिर्जनाको काम गर्ने सर्वोच्च निकाय नेपाल प्रज्ञा प्रतिष्ठान। त्यसले गर्दाखेरि यो जोडिएकै छैन अहिलेसम्म। म कुलपति भएर आउनुभन्दा अगाडिसम्म विद्यालयसँग, विद्यार्थीसँग कहिले पनि यसको 67-68 वर्षको इतिहासमा कहिले पनि कुलपतिहरू जोडिनु भएन। नेपाल प्रज्ञा प्रतिष्ठानलाई विद्यार्थीसँग जोड्दै जोडिएन। किनभने फेरि पनि भन्छु, नेपाल प्रज्ञा प्रतिष्ठान अहिले म कुलपति छु, प्राज्ञज्यू हुनुहुन्छ, त्यसको प्रथम यात्रा तपाईहरूबाट सुरु हुन्छ।
किनभने ज्ञानको यात्राको प्रथम चरण तपाईहरुलाई मैले भने नि, ज्ञानको यात्राको प्रथम चरण तपाईहरुबाट सुरु हुन्छ भने तपाईहरुको सर्वोच्च निकाय नेपाल प्रज्ञा प्रतिष्ठान, यसलाई अहिलेसम्म बडो विडम्बना जोडिएकै रहेन रहेछ। त्यसले गर्दाखेरि जोड्नुपर्छ जस्तो लागेर, किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको अघि नै मैले भने भाषा, साहित्य, सामाजिक शास्त्र, दर्शनशास्त्र, संस्कृति, तपाईहरुले पढ्ने जम्मै विधा यिनै हुन्, जम्मै विधा यिनै हुन्। तपाईहरुले पढ्ने पछिसम्मै कलेजसम्मै पढ्दाखेरि यिनै विषयहरू पढ्ने हो। त यिनै विषयको काम गर्ने सर्वोच्च निकाय विद्यार्थीसँग नजोडिएको कारणले विद्यालयमा कुलपति, विद्यार्थीसँग कुलपति भन्ने कार्यक्रम राखिएको हो।
नमस्कार, म आदरणीय आमा बुबा र गुरुको आदर र सम्मान गर्दछु। मेरो नाम सिन्धु रिजाल। म यस राइजिङ स्टार विद्यालयमा नेपाली विषय अध्यापन गराउने शिक्षिका। हाम्रो राइजिङ स्टार विद्यालय विगत 45 वर्षदेखि बाफल एरियामा शिक्षा प्रदान गर्दै आइरहेको छ। यस राइजिङ स्टार विद्यालयमा पठन पाठनका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि त्यतिकै ध्यान दिइने गरिन्छ। अतिरिक्त क्रियाकलापमा खेलकुद, सङ्गीत, नृत्य, योगा, ह्यान्डराइटिङ, ड्रइङ जस्ता क्रियाकलापहरू पनि गराइन्छ। त्यसका साथसाथै हाम्रो यस विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब जस्ता ल्याबहरू पनि राखेर अध्यापन गराइन्छ। हाम्रो विद्यालयमा शिक्षकहरू पनि त्यतिकै अब्बल हुनुहुन्छ। यहाँ विभिन्न पेसामा आबद्ध भएर यहाँ साइकोलोजिकली हिसाबले पनि हामीले बच्चाहरूलाई पठन पाठन गराउने गर्दछौँ। हजुरहरूले नयाँ शैक्षिक सत्रमा 2082 सालमा हजुरहरूले पनि हाम्रो विद्यालयमा आएर आफ्नो बच्चा नानी बाबुहरूलाई एडमिसन गराउनु सक्नुहुनेछ। त्यसको लागि हाम्रो राइजिङ स्टार विद्यालय बाफल एरियाकै सबैभन्दा सर्वोत्कृष्ट विद्यालयमा गनिन सफल भएको छ। हजुरहरूले आएर हाम्रो विद्यालयमा हेरेर एडमिसन गराउन सक्नुहुनेछ। धन्यवाद।
नमस्ते सबैजनालाई, म सुमन श्रेष्ठ, यस स्कुलमा अकाउन्ट पढाउँछु र साथै म चाहिँ एज अ जेनजी टिचर भएर चाहिँ एउटा म्यासेज, स्विट म्यासेज हाम्रो बाबु नानीहरूलाई के छ भने चाहिँ हामी चाहिँ KYSI model अन्तर्गत चाहिँ हामी क्लास चलाइरहेको छौँ, नो your student individually भनेर। र यसमा चाहिँ एज अ जेनजी टिचर चाहिँ म के भन्छु भन्दाखेरि हामी स्टुडेन्टसँग रियली कनेक्ट गर्नलाई एकदमै रेडी छौँ। त्यही भएर यदि हजुर केही डिलेमामा छ भने चाहिँ we always welcome you over here. केही प्रब्लम छ, केही छ भने चाहिँ we can still connect through our social media as well. So I like to welcome you all in this school. Thank you.
नमस्कार सबै हाम्रो शुभचिन्तकहरूमा। म BP Koirala, secondary level teacher. म यस विद्यालयमा विगत 10 वर्षदेखि अध्यापन गराउँदै आइरहेको छु। यहाँ हामीसँग एकदम अनुभवी शिक्षकहरूको टिम छ र हामीहरू टिम बिचमा पनि हाम्रो कोलाबोरेसन, कोअपरेसन एकदमै छ। भनिन्छ नि, टिम वर्क राम्रो भयो भने कुनै पनि काम फत्ते गर्न हामीलाई सहज हुन्छ। त्यस्तै टिम वर्क यहाँ हामीसँग छ र हाम्रो यस विद्यालयमा हामीले शिक्षण गर्दाखेरि बाल केन्द्रित शिक्षण गर्दछौँ र बालबालिकाको एक्टिभिटी बेसमा रहेर हामीले सिक्ने र सिकाउने काम गर्दै आइरहेका छौँ। यहाँ ECA र CCA एक्टिभिटिजहरू पनि सञ्चालन हुँदै आइरहेको छ, जसले हाम्रो बच्चाहरूको सर्वाङ्गीण विकासमा मद्दत पुर्याइरहेको छ। र यहाँ हामीले बच्चाहरूको इन्डिभिजुअल व्यक्तिगत हामीले केयर गर्दछौँ। यदि बच्चाहरू कमजोर हामीले भेट्टायौँ भने त्यो कमजोर बच्चाहरू किन सम्बन्धित विषयमा कमजोर भयो त्यो हामी फाइन्ड आउट गरेर उहाँहरूको अभिभावकहरूसँग बसेर हामी एउटा निकास दिँदछौँ। यस अर्थमा पनि हाम्रो यस राइजिङ स्टार स्कुल अरू स्कुलभन्दा पृथक छ। हामी यहाँ जे गर्छौँ हामी अलि फरक तरिकाले गर्दछौँ। यस कारणले गर्दा हजुरहरू सबैलाई एकचोटि हाम्रो यस राइजिङ स्टार स्कुल भिजिट गर्न अनुरोध गर्दछौँ। धन्यवाद।
विद्यार्थीहरूमा भएको प्रतिभा पहिचान गर्ने सन्दर्भमा हामीले मूलत KYSI मोडललाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र यो KYSI model भनेको चाहिँ हामीले हाम्रो हरेक विद्यार्थीहरूको व्यक्तिगत रूपमा जानकारी लिने प्रयास हो, त्यो अभ्यास हो। र त्यो अभ्यास भइसके पछाडि हामीले यसलाई कसरी अहिले कार्यान्वयन गरिरहेका छौँ भने हाम्रो स्कुलमा हाम्रो स्कुलको कक्षा शिक्षकले यो विषयमा सबैभन्दा मुख्य भूमिका खेल्नुहुन्छ र कक्षा शिक्षकले हामीसँग भएका सम्पूर्ण विद्यार्थीहरूको व्यक्तिगत जानकारी उहाँले लिनुहुन्छ। हाम्रो विद्यार्थीहरू के के कुरामा उहाँहरू सबल हुनुहुन्छ, के के कुरामा कमजोर हुनुहुन्छ, त्यो कुराहरूको पहिचान गर्नुहुन्छ। त्यो पहिचान गरिसके पछाडि हामीले त्यही पहिचानको आधारमा अथवा उहाँहरूको त्यो सबलता र कमजोर पक्षको आधारहरूलाई मध्यनजर गर्दै हामीले यो केवाइएसआई मोडललाई चाहिँ अगाडि बढाइरहेका हुन्छौँ, बढाउँछौँ। र यो बढाउने सन्दर्भमा हाम्रो विद्यार्थीहरूले जस्तो हामीले सामान्यतः शिक्षणको सन्दर्भमा सिकाइको कुरा, पढाइको कुरा, सुनाइको कुरा अथवा लेखाइको कुराहरू यो जति पनि छन् हामीसँग, यी भइरहेको सन्दर्भमा कसरी हाम्रो नानी बाबुहरूले अगाडि बढाइराख्नु भएको छ भन्ने खालको कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै यो केवाइएसआई मोडललाई चाहिँ हामीले एकदमै सशक्त ढङ्गबाट कार्यान्वयन गर्ने योजनामा छौँ। नमस्ते। नयाँ वर्ष 2082 सालको पावन अवसरमा हाम्रा आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारी मित्रहरू लगायत समस्त शुभेच्छुकज्यूहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद साइरा म्यामलाई। आज हामी ग्रेजुएसन सेरेमोनी 2081 मा छौँ र यस कार्यक्रमलाई अथवा यो सेरेमोनीलाई चेयर गरिरहनुभएका यस विद्यालयका संस्थापक आदरणीय ज्ञानु म्याम, त्यसै गरी अतिथिको रूपमा रहनुभएका हाम्रा सहोदरी आचार्य सर, उहाँ राइजिङ स्टार सँगसँगै पनि हुनुहुन्छ र विशेषतः उहाँ राइजिङ स्टारको पछिल्लो समयमा सल्लाहकारको रूपमा पनि रहनुभएको छ। त्यसै गरी हाम्रो ईश्वर सर हुनुहुन्छ, अल the faculty members, अनि आफ्नो व्यस्त समयको बावजुद पनि स्कुलको निमन्त्रणालाई स्वीकारेर आज यो हाम्रो ग्रेजुएसन सेरेमनी 2081लाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू सम्पूर्णमा मेरो नमस्कार। र हामीले आजको यो ग्रेजुएसन प्रोग्राम गर्दै गर्दाखेरि तपाईहरूलाई पनि केही कुराहरू चाहिँ अवश्य पनि अनुभव भयो होला। हामीले भर्खरै मात्रै पनि हाम्रो 45औं अभिभावक दिवस सम्पन्न गर्दै गर्दा अथवा त्यो गरिसके पछाडि पनि हामीले किन फेरि पनि यो ग्रेजुएसन सेरेमनी गऱ्यौँ भन्ने कुरा कतिपय अभिभावकज्यूहरूलाई लागेको पनि होला र त्यो मनमा लागेको छ भने त्यसको उत्तर चाहिँ म तपाईँहरूलाई दिनको लागि पनि म यहाँ अहिले उपस्थित छु। बेसिकली स्कुल भनेको चाहिँ एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा पढ्ने अथवा इन्भल्भ हुने सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूको पोटेन्सियालिटिजहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ अथवा एक्सपोज गर्नुपर्छ अथवा एक्सप्लोर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो ग्रेजुएसन सेरेमनी चाहिँ आयोजना गरेका हौँ, जसले गर्दा आज हामीले हेऱ्यौँ हाम्रा नानी बाबुहरूले फरक तरिकाले फरक फरक भूमिकामा उहाँले आफ्नो पर्फर्मेन्सहरू चाहिँ देखाएर गइसक्नु भएको छ। मलाई लाग्छ यो पर्फर्मेन्स यतिमै सीमित हुँदैन र यो पर्फर्मेन्स अबको दिनहरूमा अझ फराकिलो भएर जान्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र यसका लागि जुन हिसाबले हाम्रो प्री स्कुलका म्यामहरूले अथवा इन्चार्ज सँगसँगै तपाईँको ग्रेड टिचर्सहरूले जुन खालको मेहनत गर्नुभएको छ त्यो मेहनतको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले यो मेहनत गर्दै गर्दाखेरि त्यो मेहनतलाई पुरा अथवा पूर्ण रूपमा अगाडि बढ्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले अथवा अभिभावकज्यूहरूको भूमिका पनि उत्तिकै रहन्छ। यसका लागि यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा हामीले अघि पेरेन्ट्सले पनि भन्नुभयो, पछिल्लो समयमा हामीले केही फरक कार्यक्रमहरू, फरक गतिविधिहरू अवश्य पनि स्कुल गरिरहेको छौँ। र यो गर्नुको एउटै मात्र उद्देश्य भनेको चाहिँ हाम्रो नानी बाबुहरूको सर्वाङ्गीन विकासमा हाम्रो स्कुलले एउटा फरक खालको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने नै हो, जसले गर्दा उहाँहरूको फर्दर अथवा अपकमिङ डेजहरूमा अथवा school days, school life, student लाइफमा चाहिँ त्यसले अझ बढी उहाँहरूमा निखारता ल्याओस् भन्ने हिसाबले पनि हामीले यस्ता खालका कार्यक्रमहरू गरिरहेका छौँ। र यो यहाँहरू सबैजनाले अहिले अब विभिन्न सोसल मिडियाको माध्यमबाट यो अहिले हेरि पनि राख्नु भएको छ र राइजिङ स्टारलाई मूल्याङ्कन पनि गरिराख्नु भएको छ। र यो मूल्याङ्कन गर्ने सन्दर्भमा मैले यहाँहरूसँग के अनुरोध गरेँ र के चाहिँ यहाँहरूलाई चाहिँ के अरे प्रश्न पार्न चाहेँ भने हामीले अथवा राइजिङ स्टारले गर्दै गरेको जति पनि कार्यक्रमहरू छ, गतिविधिहरू छ, यो गतिविधिहरूले समग्र चाहिँ हाम्रै नानी बाबुहरूको उहाँहरूको सर्वाङ्गीन विकासको लागि हो। अब यसमा केही कमजोरीहरू हाम्रो तर्फबाट छन् भने त्यो चाहिँ यहाँहरूले हामीलाई प्रस्ताइदिनु पर्ने हुन्छ, त्यो चाहिँ यहाँहरूले औल्याइदिनु पर्ने हुन्छ, जसका कारण हामी अगाडि बढ्न अझ सहज ठान्छौँ, सहज मान्छौँ। र अब खास गरी विद्यालय भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ एउटा बगैँचा जस्तो, यहाँ धेरै किसिमका फुलहरू फुल्नुहुन्छ, फुलहरू हुनुहुन्छ र त्यो फुलहरू फुल्ने सन्दर्भमा र फुलाउने सन्दर्भमा त्यो फुल कुन बिउको हो अथवा कुन जातको हो भन्ने कुराले त्यति धेरै म्याटर गर्दैन, तर त्यो बिउलाई अथवा त्यो बिरुवालाई हामी कसरी गार्डनिङ गर्छौँ स्कुलमा अथवा हाम्रो टिचर्सहरूले कसरी हाम्रो नानी बाबुहरूलाई गार्डनिङ गर्नु भएको छ, कस्तो खालको चाहिँ के अरे त्यहाँ अवस्था अथवा परिस्थिति अथवा वातावरण चाहिँ त्यहाँ उहाँहरूले सिर्जना गरिराख्नु भएको छ भन्ने कुराले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र त्यो सन्दर्भमा अथवा त्यो वातावरण सिर्जना गर्ने सन्दर्भमा राइजिङ स्टारले मलाई लाग्छ अहिलेका दिनहरूमा एउटा राम्रै खालको चाहिँ के अरे प्रयासहरू गर्दै अघि बढेको छ जस्तो मलाई लाग्छ। र यो सँगसँगै अब हामीले आगामी दिनहरूमा चाहिँ अघि हाम्रो सगोत्री सरले पनि भन्नुभएको छ, धेरै किसिमका अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने हाम्रो योजना पनि छ यो नयाँ सेसन 2082 सालमा। र त्यो सँगसँगै हामीले चाहिँ यो मैले भन्दै पनि आइरहेको र यो मैले 100% इम्प्लिमेन्ट गर्ने एउटा मोडेल भनेको चाहिँ तपाईँको यो तपाईँ केवाइएसआई मोडल हो। र यो केवाइएसआई मोडल भनेको चाहिँ नो your student individually भन्ने नै हो। र यसमा चाहिँ तपाईँको यो मैले त्यो नर्सरीमा होस् अथवा यो चाहिँ क्लास 10 मा होस् अथवा 12 मा होस्, यो मोडेल चाहिँ हाम्रो विद्यालयमा 100% अप्लाई हुन्छ र भइ पनि रहेको छ। इच एन्ड एभ्री हाम्रो टिचर्सहरूले हाम्रो नानी बाबुहरूलाई चिन्नु पर्यो, उहाँहरूको हरेक समस्याहरू के के छ अथवा उहाँहरूको इच्छा के छ, उद्देश्य के छ, त्यो पहिचान गर्नु पर्यो र त्यो पहिचान गरेर मात्रै अगाडि बढ्नु पर्यो भन्ने मान्यताका साथ हामीले यो केवाइएसआई मोडल चाहिँ राइजिङ स्टारमा चाहिँ अप्लाई गरेका छौँ। र यसले गर्दाखेरि कस्तो हुन्छ भने हामीले बार बार भन्दै आइरहेको होइन, हामीले हाम्रो विद्यार्थीहरूसँग अथवा हाम्रो नानी बाबुहरूसँग हामी कनेक्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा यो मोडेल चाहिँ सबैभन्दा उत्कृष्ट मोडेल हो भन्ने मलाई लाग्छ। त्यो भएको हिसाबले तपाईँ हाम्रो नानी बाबुहरूको हरेक समस्याहरू अथवा हरेक इस्युजहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ पहिचान गर्ने, अनि त्यो पहिचान गरिसके पछाडि यदि त्यो कुनै पनि विषयवस्तुमा त्यहाँ समस्या छ भने त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ, त्यो वचनबद्धता छ र त्यो अबको हाम्रो भावी योजना छ। किनभने यदि हामीले हाम्रो बच्चाहरूलाई यो यहाँ स्कुलमा मात्रै होइन, मैले अभिभावक ज्यूहरूलाई पनि भन्दैछु, यदि हामीले हाम्रो नानी बाबुहरूलाई चिन्न सकेनौँ भने चाहिँ फेरि उहाँहरूले पनि हामीलाई चिन्नुहुन्न। अहिले हामीले नचिन्दै गर्दा उहाँहरूले भोलिको दिनमा चिन्नु भएन भने त्यो पेरेन्ट्स र अथवा छोरा छोरी अथवा आमा छोरा बाउ छोरा आमा छोरा के अरे बाउ छोरीको बिचको सम्बन्ध जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो नबढ्न सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यही हिसाबले चाहिँ हाम्रो अहिलेको टिम चाहिँ एकदमै अगाडि बढिरहेको छ र हाम्रो यो नो your students individually भन्ने मोडेललाई चाहिँ हामी 100% अप्लाई गरेर अगाडि बढ्ने हाम्रो योजना छ र यो योजनामा यहाँहरू पेरेन्ट्सहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने एकदमै अपेक्षा गरेका छौँ। र अन्तिममा मैले यहाँहरूलाई के विनम्र अनुरोध गरेँ भने स्कुलमा जति पनि आयोजना हुन्छ प्रोग्रामहरू, त्यो प्रोग्रामहरूमा यहाँहरूको उपस्थिति रह्यो भने अवश्य पनि हाम्रो नानी बाबुहरूमा अथवा नानी बाबुहरूलाई अझ बढी प्रेरणा चाहिँ मिल्छ जस्तो मलाई लाग्छ। आजैको सन्दर्भमा पनि केही हुन त व्यस्तता आफ्नै ठाउँमा होला, तर केही हाम्रो पेरेन्ट्सहरू आज पनि एक दुईजना पेरेन्ट्सहरू आउनु पाउनु भएन, त्यसले गर्दाखेरि अथवा आउनु भएन, त्यो हुँदै गर्दाखेरि सबैजनाको पेरेन्ट्स यहाँ हुँदै गर्दाखेरि एक दुईजना स्टुडेन्ट्सको पेरेन्ट्स नहुँदै गर्दा उहाँहरूलाई पनि अलिकति नरमाइलो लाग्न सक्छ। किनभने यहाँ जब चाहिँ के अरे अघि नानी बाबुहरू आइराख्नु भएको थियो त्यति बेला चाहिँ स्पेसली युकेजीको स्टुडेन्ट्सहरूले पेरेन्ट्सलाई खोजिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो, उहाँ मेरो बाबा आउनु भएको छ, उहाँ मेरो आमा आउनु भएको छ भन्ने किसिमले उहाँहरूले तपाईँहरूलाई इन्डिकेट गरिराख्नु भएको थियो। त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने उहाँहरू अलिकति मोटिभेट हुनुहुन्छ। मोटिभेट भइसके पछाडि अगाडि बढ्न अथवा उहाँले गर्न चाहनुभएको कुराहरू सजिलै उहाँले पुरा गर्न सक्नुहुन्छ। त्यो भएको हिसाबले स्कुलले आयोजना गरेर यहाँहरूलाई यदि निमन्त्रणा गरेको छ भने यहाँहरू सबै कुरा छाडेर भए पनि एकछिन स्कुलमा अथवा कार्यक्रममा उपस्थित भइदिनु होला। यो धेरै पनि धेरै लामो कार्यक्रम पनि होइन, हाम्रो लगभग लगभग 1-1.5 घन्टा, म्याक्सिमम हाम्रो 2 घन्टाको प्लानिङ थियो। र यसमा अहिले जति प्यारेन्ट्सहरू उपस्थित हुनुभएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तो खालको साथ सहयोगले हाम्रो नानी बाबुहरूलाई अगाडि बढ्न अझ प्रेरणा दिन्छ। त्यो प्रेरणाको स्रोत हो तपाईँ हामी भनेको। त्यो भएको हिसाबले यहाँहरूलाई विशेष धन्यवाद दिँदै अब एक दुई दिन लगभग हाम्रो 30 गते फेरि पनि भेटघाट हुने नै छ, त्यो दिन हाम्रो रिजल्ट डे छ। त्यति बेला पनि शुभकामना तपाईहरुलाई यो 2082 सालको दिने नै छु। त्योभन्दा अगाडि अब आज नै हाम्रो यहाँ भेटघाट भइरहँदाखेरि नयाँ वर्ष 2082 सालको पनि अग्रिम रूपमा यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। र अब हाम्रो चाहिँ यहाँ आज चाहिँ तपाईको एकदमै स्विट फेयरवेल टु 2081 भन्ने हाम्रो प्रोग्राम छ। त्यो प्रोग्राममा चाहिँ अब हाम्रो एउटा आजको दिन चाहिँ एउटा केक काट्ने प्लान छ। अब त्यो चाहिँ हाम्रो प्री स्कुलको छुट्टै छ र स्कुलको छुट्टै छ, जसले चाहिँ त्यो केक जस्तै तपाईँ हाम्रो बिचको सम्बन्ध चाहिँ गुलियो होस् मिठो होस् भन्ने हो। अब यो केक आइसकेको छ भने चाहिँ हामी यहाँ काटेर, हामी केक काटेर सेलिब्रेट गर्छौँ। अनि त्यसपछि केही नभए पनि हाम्रो यहाँ अभिभावकज्यूहरूलाई कुकिज र चियाको भए पनि व्यवस्था छ, त्यसको लागि पनि यहाँहरूलाई अहिले मैले जानकारी गराएँ। र अब सबैजना हामी केक काट्ने तयारीमा छौँ र अब यो मेरो अन्तिम तपाईहरूलाई सम्बोधन पनि हो र उपस्थित हुनुभएकोमा यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको पनि जानकारी गराउँदछु। हवस्, धन्यवाद।
Got all these bills to pay. Ain't got no money saved. The sun is shining, it's a new day. And I'm not gonna worry myself to the grave. Been waiting on the good life. I know it's gonna come real soon. Been waiting on a nice one. Gonna shoot me right up to the moon. Been waiting on you. It never makes no sense to keep living life in the past tense. Keep each door open for it may lead to something better, just short of a dream. Been waiting on the good life.
Know it's gonna come real soon. Been waiting on a nice one. Well, shoot me right up to the moon. Been waiting on you. Yesterday was just another page in the books. The older I get, the harder I look. Been waiting on the good life. I know it's gonna come real soon. Waiting on a night.
Thank you, Saira ma'am. I love and respect my parents and teachers. My name is Sarah Shrestha. I am going to tell about carrot. I am carrot. I am orange color. I am long. I am crunchy. It makes our eyes healthy. Thank you. नमस्ते, मेरो नाम श्रेयांशी भण्डारी हो। म नर्सरी कक्षामा पढ्छु। मेरो बाबाको नाम लोकेश हो। मेरो मामाको नाम अनु हो। मेरो स्कुलको नाम राइजिङ स्टार हो। म नर्सरी कक्षामा पढ्छु। मेरो प्रिन्सिपल सरको नाम राजु राई हो। मेरो म्यामको नाम बिना म्याम हो। धन्यवाद।
आदरणीय अभिभावकज्यूहरूमा सबैमा नमस्कार छ मेरो। म क्लास युकेजीमा पढ्ने असिम ठकुरीको बाबा बोल्दैछु। अनि अब यो स्कुल पछिल्लो ग्रुपदेखिबाट मेरो बच्चा यहाँ पढ्दैछ। अब अहिले स्कुलमा चाहिँ पहिलाको तुलनामा धेरै राम्रोहरू भइरहेको छ। अब सुधारको कुराहरू पनि धेरै भइरहेको छ, प्लस एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै कुराहरू थपेको छ यसमा। अनि यसमा अहिले अब सुधार गर्नुपर्ने कुराहरू त अब बच्चाको विषयमा त त्यस्तो खासै केही पनि छैन। अब एक्स्ट्रा एक्टिभिटिज पनि अब युकेजीदेखिबाट चाहिँ थपेर आएकोमा अलिक खुसी छु। अब त्यसको लागि अझै पनि आभारी छु। अब आगामी दिनहरूमा पनि स्कुलले अझै पनि विद्यार्थीको लागि पढाइको साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि सँगसँगै लैजानको लागि अनुरोध गर्दछु म। अनि अब एक्स्ट्रा कुराहरूमा चाहिँ के हुन्छ भने अब बच्चाहरूको पढाइ साथसाथै अरू कुराहरू त राम्रो छँदैछन्। अब बोल्ने शैलीहरूदेखि लिएर अनि त्यसमा बोल्ने शैलीहरू अनि अलिकति शुद्धको अरू कुराहरूमा चाहिँ त्यो अलिकति ध्यान दिनुपर्ने देखिन्छ। अरू कुराहरू त अब सबै ठिकै छ। अनि अब स्कुलमा जस्तै अब हामीले तिरिरहेको फिसको कुराहरूमा चाहिँ यतिको पढाइ यतिको शिक्षा त्यो फिसहरूमा एकदम सुइटेबल लागेको छ मेरो लागि चाहिँ, म आफ्नो पर्सनल लागि चाहिँ। अब अरू स्कुलहरूमा पनि म अब आफ्ना ठुलो बच्चालाई पढाएर अनि प्लस सानो बच्चालाई यहाँ पढाउँदाको कम्पेरिजन गर्दा चाहिँ मलाई यो कुरामा चाहिँ एकदम खुसी लागेको छ। अब यसमा चाहिँ अब अरू अब अभिभावकहरूको चाहिँ अरू अरू गुनासोहरू अरू मिटिङमा मैले सुनेकोमा चाहिँ मैले अलि यो कुरामा कम्पेयर गर्न खोजेको मात्रै हो। अब अरू त मलाई सबै कुराहरू ठिक छ। अतिरिक्त क्रियाकलापहरू पनि अब गएको वर्षदेखिबाट थपेकोमा मलाई एकदम खुसी छु यसमा। अब अरू कुराहरू चाहिँ अब थप्नुपर्ने कुराहरू चाहिँ अब स्कुलको सरसफाइ, बच्चाहरूको अलिकति ध्यान दिनुपर्ने कुराहरू थपेर त्यसलाई अलिकति राम्रो बनाइदिनु भयो भने चाहिँ त्यसमा धेरै आभारी हुने थिएँ। हस्, अब यति भन्दै म सानो आफ्नो शब्द यहीँ राख्छु। धन्यवाद है।
हामीले शिक्षा दिँदै गर्दाखेरि त्यहाँ संस्कार भएन भने र हामीले शिक्षा दिँदै गर्दाखेरि त्यहाँ अति आधुनिक शिक्षाको अवधारणालाई हामीले बिर्स्यौँ भने अफकोर्स हामीले दिएको शिक्षा सायद इन्कम्प्लिट हुन्छ। त्यही इन्कम्प्लिट नहोस् भनेर हामीले संस्कारका कुराहरू, परम्परागत मूल्य र मान्यताको कुराहरू, त्यो मान्यताहरू सँगसँगै हामीले अहिलेको 21st सेन्चुरीको लेटेस्ट टेक्नोलोजीहरू अथवा लेटेस्ट चाहिँ तपाईँको टिचिङ मेथड्सहरूलाई पनि सँगसँगै लाने प्रयत्न गरिरहेका छौँ र त्यो प्रयत्नका स्वरूप हामीले एउटा नाराको रूपमा संस्कार सहितको अति आधुनिक शिक्षा राइजिङ स्टारले दिन्छ र दिँदै आइरहेको छ।
स्टार स्कुलका प्रिन्सिपल राजु कुमार राईज्यू, हाम्रा प्री प्राइमेरीका इन्चार्ज काजल म्याडमज्यू र हाम्रा सल्लाहकार तथा पत्रकार सगोत्री आचार्यज्यू र यहाँ उपस्थित आदरणीय अभिभावकज्यूहरू तथा शिक्षक शिक्षिका र मेरा साना साना प्यारा नानीहरूलाई म आज यस ग्रेजुएसन डेको उपलक्ष्यमा न्यानो अभिवादन गर्दछु। यो हाम्रो पहिलो प्रयास हो। यो ग्रेजुएसन डे हामीले यस वर्ष अलि फरक ढङ्गबाट बच्चाहरूलाई मोटिभेसन र उत्साहको लागि हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ र जसबाट थाहा हुन्छ विद्यार्थीहरूलाई यो प्री प्राइमरी किन्डरगार्टन पास भइसकेपछि हामी अब वानमा जान्छौँ, सेकेन्डरी स्कुलमा अब प्रवेश गर्नुपर्छ भन्ने उनीहरूको मनस्थितिको लागि उहाँहरूलाई तयार पार्नको लागि यो ग्रेजुएसन डे हामीले गर्न गइरहेका छौँ। र भर्खरै मात्रै यहाँहरूले तपाईँका नानी बाबुहरूलाई 45औं ऐतिहासिक अभिभावक दिवसमा पनि तपाईँहरूको नानीहरूले एक वर्षमा कस्तो किसिमको उहाँहरूले क्रियाकलापहरू सिकेको छन् भन्ने कुरा पनि प्रदर्शन गरिसकेको छ। त्यसको साथसाथै आज यो ग्रेजुएसन डेमा पनि हाम्रो नानीहरूले स्कुलमा के गर्दैछन्, हाम्रा शिक्षकहरूले उहाँहरूलाई कस्तो किसिमको इन्भाइरोमेन्टमा कस्तो किसिमको शिक्षा दिँदैछ, शिक्षाको सँगसँगै अतिरिक्त क्रियाकलाप उहाँहरूको दैनिक क्रियाकलाप कस्तो हुँदैछ, संस्कार कस्तो गर्दैछन्, स्कुलमा डिसिप्लिन के गर्दैछन् भन्ने कुरा पनि यहाँबाट हामीले प्रस्तुत गर्दैछौँ। र आजको दिनमा यहाँ अभिभावकज्यूहरूलाई यहाँ स्वागत गर्न पाउँदा म धेरै नै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले आफ्नो अमूल्य समय दिएर स्कुलमा आए आफ्नो बालबालिका नानी नानीहरूको कार्यक्रम अवलोकन गरी इभ्यालुएसन गर्नुहुन्छ भन्ने पनि म आशा लिँदैछु। र तपाईँहरू अहिले 21औं शताब्दीको यो नानी बाबुहरूले कस्तो किसिमको कुरा सिक्नुपर्छ भन्ने कुरा त तपाईँहरूलाई यसबाट पनि धेरै जानकारी हुन्छ। र विद्यार्थीहरूलाई हामीले संस्कार, उहाँहरूको शिक्षा, उहाँहरूको मनोवैज्ञानिक बुझेर जुन शिक्षकहरूले हाम्रो स्कुलमा धेरै कुराहरू सिकाइरहनु भएको छ, यसको लागि म मेरा शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको शताब्दीमा हामीले विद्यार्थीहरूलाई यो काँचो माटो भन्छौँ, काँचो माटोले जस्तो बनायो त्यस्तै आकार दिन्छ भन्छौँ, तर यो 21st सेन्चुरीमा यो परिभाषा पनि अलि बदलिएको छ। भन्न खोजेको के भने बच्चाहरू काँचो माटो होइनन्, तिनीहरू एक किसिमको बिउ हो। हामीले बिउ रोपिसकेपछि उनीहरूलाई त्यो जल मल कस्तो किसिमले दिने हो र कस्तो किसिमको फल पाउँछ भन्ने कुरा बुझिन्छ। आज हामीले मकै रोपेर पक्कै पनि धान हुन सक्दैन, धान रोपेर मकै पाउन आशा गरेर हुँदैन। त्यसकारणले हामी अभिभावकहरू ज्यूहरूले पनि आफ्नो नानी बाबुलाई एउटा बिउ सम्झेर सही ठाउँमा स्कुलमा ल्याई हाम्रो विश्वासमा तपाईँहरूले हाम्रो स्कुलमा भर्ना गरी जुन ग्रेजुएसनको आजको दिन छन् यो चाहिँ नि हामीले सेलिब्रेसन गर्न पाउँदा ठुलो कुरा हो। र म अभिभावकहरूज्यूलाई के भन्छु भने यो हाम्रो मन्टेसरी स्कुलमा टिचरहरूको मन्टेसरी ट्रेनिङ अति नै आवश्यक छ, किन अहिले पढाइको शैली पनि चेन्ज भएको छ र हामीले होलिस्टिक विकासको लागि पढाइ मात्रै होइन सबै कुराहरू चाहिन्छ भन्ने कुरा आजको यहीबाट प्रस्तुत हुन्छ। र तपाईँलाई त्यो सँगसँगै म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी अभिभावकहरूले ज्यूहरूले पनि हामीले केही नै ट्रेनिङ लिनुपर्छ। बच्चालाई कस्तो किसिमको वातावरणमा हुर्काउने हो, कस्तो किसिमको पढाउने हो, कस्तो किसिमको घरको शिक्षा दिने हो। किन भन्दाखेरि पहिलो घर पहिलो विद्यालय नै पहिलो घर भनेको पाठशाला हो। त्यस कारणले हामी अभिभावकहरूले अहिले त्यहीँबाट घरबाट नै विद्यार्थीलाई कस्तो बनाएर पठाउने हो, कस्तो किसिमको बोली चाली आनी बानी उनीहरूलाई घरबाटै हुन्छ। त्यसपछि हाम्रो स्कुलमा आएपछि हाम्रो कर्तव्य हो विद्यार्थीहरूलाई कस्तो किसिमको ढङ्गबाट पढाउने, नयाँ आधुनिक। हाम्रो स्कुलको नारा पनि हजुरहरूलाई थाहा छ, हामीहरूलाई थाहा छ कि शिक्षा कस्तो किसिमको हुनुपर्छ भन्दाखेरि तपाईहरूको हाम्रो विद्यार्थीहरूलाई नयाँ ढङ्गबाट, आधुनिक ढङ्गबाट, संस्कार सहितको आधुनिक पढाइ हुनुपर्छ भन्ने हाम्रो नाराका साथ हामी अगाडि बढ्दैछौँ। यसको लागि म अभिभावकलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन तपाईँहरूकै हो, त्यसैले धेरै म समय पनि लिन्न र फेरि एकचोटि आजको हाम्रो ग्रेजुएसन डेमा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई म पुनः एकपल्ट स्वागत स्वागत भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।